कुनै पनि मानिसको स्वभाव नै धर्म हो।
हजुर।
स्वभाव भनेको प्रेम हो। क्रोध भनेको आगन्तुक स्वभाव भयो।
हजुर।
हजुर मसँग रिसाउनु भयो भने म हजुरसँग रिसाउँछु, हजुर मुसुक्क हाँस्नु भयो भने म पनि मुसुक्क हाँस्छु।
हजुर।
भनेपछि आगन्तुक स्वभावहरू भए यी सबै। तर मानिसको असली स्वभाव भनेको सधैँ रहने भनेको प्रेम। रिसाएर तपाईँ 1 घन्टा बस्नु होला, 24 घन्टा रिसाएर बस्न सक्नुहुन्न।
हजुर। हजुर।
यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us. Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
नमस्कार, गुड मर्निङ टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रत्येक बिहानी चाहिँ गुड मर्निङ टुडेको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वसँग विविध विषयमा कुराकानी पनि गर्दै आइरहेका छौँ। धर्म एक समृद्ध परम्परा हो जसमा आत्मा, कर्म र मोक्षका बीच गहिरो सम्बन्ध रहेको हुन्छ। धर्मले जीवनलाई उच्च उद्देश्य र आध्यात्मिक उन्नतिको मार्गमा डोर्याउँदछ। धार्मिक अनुष्ठान, साधना र आस्थाको माध्यमबाट व्यक्तिलाई जीवनको गहिरो अर्थ र उद्देश्यको खोजीमा मार्गदर्शन गर्ने गर्दछ। संस्कृत र धार्मिक परिप्रेक्ष्यको कुरा गर्दा कथा वाचन, धार्मिक शिक्षा र ग्रन्थको अध्ययनले आध्यात्मिक समृद्धि र सामाजिक सद्भावमा मद्दत पुर्याउने विश्वास गरिन्छ। आज हामी विशेष कुराकानी धर्म संस्कृतिको विषयमा गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ श्रीमद् भागवत तथा कथावाचिका कथा व्यास आचार्य सुश्री अनुराधा देवीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्कार, बसौँ न, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ, भगवानको कृपा, बडो दिव्य।
हजुर हजुर हजुर। कतिको व्यस्तता छ?
हजुर,
चिया पनि लिँदै कुराकानी गरौँ। हजुर
व्यस्तता चाहिँ यस्तो छ, जीवन भनेको खाली दिमाग चाहिँ एउटा शैतानको घर भन्ने उखान पनि छ कि, त्यही भएको हुँदा व्यस्त चाहिँ हामी रहिरहनुपर्छ।
हजुर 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 हजुर
तर व्यस्त रहने क्रममा हाम्रो व्यस्तताले हामीलाई कस्तो प्रभाव पारिरहेछ त्यो पनि हामीले याद गर्नुपर्छ।
हजुर हजुर
सोही अनुसार व्यस्त छु, व्यस्तले आफ्नो जीवनमा एकदम राम्रो प्रभाव दिइरहेछ।
हजुर हजुर। व्यस्त के का लागि, यसले कतिको प्रभाव परेको छ भन्ने मूल्याङ्कन चाहिँ गर्नुपर्ने अवस्था हुन्छ।
एकदम गर्नुपर्छ। हामी जस्तै व्यस्त भनेको शारीरिक व्यस्तता मात्र हुँदैन कि, कहिलेकाहीँ चाहिँ यो मानसिक पनि व्यस्त भइरहेको हुन्छौँ नि हामी।
हजुर हजुर हजुर
घरमा बसिरहेको हुन्छौँ, शरीर चाहिँ एकदम निष्क्रिय भएको हुन्छ, तर मनले चाहिँ अरूको विषयमा नराम्रो सोचिरहेछौँ भने त्यो पनि व्यस्तता नै हो।
हजुर हजुर हजुर
तर त्यो व्यस्तताले चाहिँ के गर्छ त भन्दा अरूका नराम्रा चिन्तन गर्दा गर्दा चिन्तन त आफूमा नि सऱ्यो नि, भने त्यसले आफूलाई पनि एकदम नकारात्मक प्रभाव पारिरहेको हुन्छ।
हजुर हजुर हजुर
त्यही भएर शारीरिक मानसिक दुवै व्यस्तताले ममा कस्तो प्रभाव पारिरहेछ यसमा चाहिँ एकदमै ध्यान दिनुपर्छ।
हजुर
र म चाहिँ हरेक श्वासमा भनिन्छ हरेक सेकेन्डमा एकदमै ध्यान दिएर मानसिक व्यस्तता र शारीरिक व्यस्तता केमा छ मेरो र त्यसले मलाई भोलि कस्तो प्रभाव पारिरहेको हुन्छ त्यो सोच्ने हो।
हजुर हजुर
मानिस भन्छ नि समाज परिवर्तन गर्नुपर्छ।
हजुर हजुर।
समाज परिवर्तनका लागि त सुरुवात त आफूबाट हुनु पर्यो।
आफूबाट गर्नु। हजुर
संसारमा चाहिँ कस्तो छ भने अरूमा मात्रै परिवर्तन चाहने अनि अरूमा मात्रै खोजी गर्ने हाम्रो स्वभाव हुन्छ।
हजुर हजुर हजुर
परिवर्तन चाहन्छौँ भने शुभारम्भ आफूबाट हुनुपर्छ।
आफू। हजुर हजुर। अब म्याम, हामी कुराकानी पनि यहाँबाट गर्छौँ नि त।
हजुर हजुर
यहाँले चाहिँ यो क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो? सानै छँदादेखिको भनौँ न आध्यात्मिक प्रतिको लगाव झुकाव हो या एक्कासी यहाँलाई चाहिँ यो क्षेत्रतिर मोडियो?
हजुर। मेरो सानोको भन्दा पनि थोरै घरायसी परिवेश संस्कार त भइ नै हाल्छ। जस्तै कुनै पनि बीजलाई तपाईँले तातो पानीमा पकाइदिनु भयो भने त्यो उम्रिँदैन के, तर त्यही बीजलाई चिसो पानीमा भिजाइदिनु भयो भने छिटो उम्रिन्छ भने जस्तै घरायसी संस्कार थोरै मेरो आमाको मातृदेवो भव भनिन्छ के, मैले आचार्यहरूको मुखारविन्दबाट सुनेको छु कि आमा पहिलो गुरु।
हजुर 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 हजुर
अनि भगवानले भन्नुभएको छ अरे, यदि मलाई प्रत्यक्ष अनुभव गर्न चाहन्छौ, हामी भन्छौँ नि भगवान देखिँदैन, मन्दिरमै गएर पनि हामीले भगवान हुनुहुन्छ ढोग भन्यौँ बच्चालाई भने त्यो त एउटा विग्रह मात्र देखिन्छ नि त, भने भगवान त कहाँ हुनुहुन्छ भनेर सोध्ने प्रश्न हुन्छ।
हजुर हजुर।
भनेपछि भगवानले भन्नुभएको छ, मलाई प्रत्यक्ष रूपमा देख्न चाहन्छौ, मलाई अनुभव गर्न चाहन्छौ भने आमाको रूपमा म तिम्रो सामुमा छु।
हजुर।
र वास्तवमै पनि हो। त्यही भएर त्यो अहिले डाक्टरहरूले पनि भन्ने गर्नुहुन्छ कि आमाको स्तनबाट जो दुध प्रवाहित भएको हुन्छ त्यो चाहिँ बच्चाको लागि अमृत हो।
हजुर हजुर।
र आमाको स्तन पान गरिरहेको बच्चालाई खासै बाहिरी कुराहरू खाइराख्नुपर्ने आवश्यकता छैन। र जब त्यो बच्चाले आमाको स्तन छोड्छ नि, अनि बल्ल उसलाई अन्नको आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि हाम्रो संस्कार अनुसार केही समय पश्चात मात्रै अन्नप्राशन संस्कार भनेर जोडियो, जन्मिने बित्तिकै अन्न दिइन्न।
हजुर
त्यही भएर अमृत आमाको स्तनबाट प्रवाहित हुने हुँदा साक्षात् भगवानको रूप आमा हुनुहुन्छ।
हजुर हजुर।
र मैले यो धार्मिक क्षेत्रमा अगाडि बढ्ने प्रेरणा मेरो आमाबाट लिएको।
हजुर हजुर। त्यसपछि जस्तो अब संस्कृत अध्ययन गर्नुपर्छ, कथावाचिका बन्नुपर्छ भन्ने सोच चाहिँ?
हजुर, संस्कृत अध्ययनको लागि चाहिँ वास्तवमै भन्नुपर्दा म कथावाचिका बन्छु, संस्कृत अध्ययन गर्छु भनेर सानैको संस्कार चाहिँ होइन।
हजुर हजुर हजुर
भगवानको कृपा मैले हाम्रो श्री श्रद्धेय स्वामी मुक्तिनाथ बाबा उहाँको दर्शन प्राप्त गरेँ।
हजुर हजुर।
अनि उहाँबाट प्रेरणा मैले के पाएँ भने घरायसी संस्कार त थियो, उहाँले चाहिँ ओहो तिमीहरू त नारी शक्ति भन्नुहुन्थ्यो क्या उहाँको शब्द, तिमीहरू त शक्ति हौ, तिमीहरू त देवी हौ, तिमीहरूले संस्कृत पढ्नुपर्छ भनेपछि मेरो रुचि चाहिँ गाउने, भजन गाउने, एउटा राम्रो गायिका बन्ने चाहिँ मेरो सानैदेखिको रुचि चाहिँ हो।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। हजुर।
अनि उहाँले चाहिँ यहाँ संस्कृत पनि सिक्ने, साथमा भजनहरू पनि सिक्ने, सबै संस्कार पनि सिक्न पाइन्छ भनेपछि मेरो आमाले चाहिँ यस्तो राम्रो हो संस्कार, डाक्टर बन्नु, अनि त्यसपछि पाइलट बन्नु, संसारमा धन मात्रै कमाउनु, नाम कमाउनु मात्रै जीवनको उद्देश्य बन्नु हुँदैन।
हजुर। हजुर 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 हजुर।
यो भनेको समय परिवेश अनुसार जीवन निर्वाहको लागि आफै आउँछन् कि, नाम पनि आफै आउँछ, दाम पनि आफै आउँछ, हामीले मेहनत गर्नुपर्छ।
हजुर। हजुर
तर संस्कार भन्ने कुरा चाहिँ भगवानको कृपाले मात्रै पाइन्छ।
हजुर
भनेपछि तिमी जाऊ, यस्ता सद्गुरु तिमीले भेटाएकी छौ, तिमी अध्ययन गर भनेपछि मैले स्वामी हाम्रो श्रद्धेय मुक्तिनाथ बाबाज्यूबाट नेपालकै पहिलो कन्या गुरुकुलम, अहिले त धेरै गुरुकुलहरू छन्, धेरै कन्याहरू छोरी मान्छेहरूले भागवत वाचन गरिसक्नुभयो, तर हामीले अध्ययन गर्ने बेलामा नेपालमा कुनै पनि कन्या गुरुकुल थिएन।
हजुर हजुर। हजुर हजुर हजुर।
हामी चाहिँ केवल कन्याहरू मात्रै रहेर छात्रावासमा संस्कृत अध्ययन गऱ्यौँ र गुरुदेवको प्रेरणाले मैले संस्कृत पढेँ।
हजुर
अब पढ्दै पढ्दै जाँदाखेरि चाहिँ जीवनको मूल्य बुझेँ कि हजुरले मैले कतिपटक जीवन भनेको के हो भनेर सोधेको पनि देखेको छु भिडियोहरू हेर्दा।
हजुर। हजुर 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 हजुर।
मेरो परिभाषाले चाहिँ हामीभित्र एउटा तत्त्व छ, त्यो तत्त्वले चाहिँ हामीलाई हेर्ने शक्ति दिइरहेछ, सुन्ने शक्ति दिइरहेछ, बोल्ने शक्ति दिइरहेछ कि मानिस मर्यो भन्छौँ नि, मर्दाखेरि त उसको सबै आँखा पनि त्यही हुन्छ, मुख पनि त्यही हुन्छ, कान पनि त्यही हुन्छ, मात्र उसले बोल्दैन, मात्र उसले हेर्न सक्दैन।
हजुर हजुर। हजुर।
भने त्यो शक्ति चाहिँ कसले दिएको रहेछ त भन्दा त्यो शक्ति जसले दियो त्यसलाई जीव भनिन्छ र त्यो जीव तत्त्वको खोजी नै जीवन रहेछ। भनेपछि मेरो शरीरलाई चलायमान गर्नेवाला कोही त छ यो शरीरभित्र, त्यसलाई खोजी गर्छु भनेर अनि बल्ल म यो कथावाचन क्षेत्रमा अध्ययनतर्फ अगाडि बढियो।
हजुर हजुर।
अध्ययन गर्दै जाँदा आफूले जानेको कुरा समाजलाई पनि सिकाउँ भन्ने क्रममा चाहिँ वाचिका भइयो।
जस्तो अब धर्म संस्कृति भनेको व्यक्तिको पहिचान पनि मानिन्छ, एउटा भनौँ न समृद्धिको आधार पनि मानिन्छ।
हजुर, हो।
अलिकति यहाँले चाहिँ भनौँ न अब यो क्षेत्रमा लागिसकेपछि गहिराइमा गएर बुझिसकेपछि चाहिँ कसरी बुझ्नुभयो त धर्मलाई चाहिँ कसरी बुझ्नुभयो, के रहेछ खासमा धर्म भनेको, संस्कृति भनेको के रहेछ?
धर्म भनेको चाहिँ ध्रिय धारणे धातुबाट व्याकरणमा धर्म शब्दको उत्पत्ति भएको छ।
हजुर।
अहिलेको परिवेशमा धर्म भनेको चाहिँ मन्दिरमा जानु होइन, अनि बाटोमा कोही व्यक्तिले टीका लगाएर, म जस्तै टीका तिलक चन्दन लगाएर रामनामी अनि रुद्राक्ष तुलसीको माला लगाएर हिँडेको छ भने ओहो त्यो व्यक्तिले त कस्तो धर्म गरिरहेछ, व्यक्तित्व धार्मिक व्यक्ति रहेछ भन्छौँ नि।
हजुर। हजुर। त्यो चाहिँ धार्मिक व्यक्तित्व रहेछ। हजुर। हजुर हजुर।
धर्म भनेको चाहिँ स्वभाव हो के, एउटै शब्दको कैयौँ अर्थ हुन्छ नि।
हजुर।
धर्म भनेको जस्तै एउटा पानीलाई लिउँ, हजुरले मलाई अघि चिया पनि खाँदै गरौँ भन्नुभएको थियो।
हजुर। हजुर। हजुर।
यो पानीलाई चाहिँ हामीले आगोमा लगेर कुनै पात्रमाथि राखिदियौँ भने त्यो पानी तातो हुन्छ।
हजुर।
त्यही पानीलाई फ्रिजमा राखिदियौँ कुनै पात्रमा राखेर भने त्यो पानी चाहिँ बरफ बनेर जम्दिन्छ के।
हजुर।
पानी खासमा तातो पनि होइन, पानी खासमा जमिने चिज पनि होइन के। पानीको असली स्वभाव के हो त भन्दा तरल रहनु, शीतल रहनु, अरूलाई आनन्द प्रदान गर्नु।
हजुर।
तर त्यो पानीले आगोको सङ्गत गर्दा तातो बनिदियो, फ्रिजको सङ्गत गर्दा ऊ जम्दियो। भनेपछि पानीको असली स्वभाव जो सङ्गतले परिवर्तन भयो नि त्यो धर्म होइन।
हजुर।
पानीको स्वभाव भनेको तरल रहनु भनेको पानीको धर्म तरल नै रहनु हो।
हजुर। हजुर।
भने जस्तै स्वभाव नै धर्म हो।
हजुर।
पानीको स्वभाव तरल रहनु, आगोको स्वभाव तातो रहनु। आगोले तातो दिँदैन भने त्यो आगोको अर्थ नै छैन के।
हजुर। जस्तो मानव जीवनमा धर्म संस्कृति बुझ्नुपर्ने चाहिँ कतिको आवश्यक छ यो अहिलेको अवस्थामा?
एकदमै आवश्यक छ नि। मनुष्यको स्वभाव नै त धर्म हो।
हजुर, अहिलेको अवस्था जुन सामाजिक संरचना छ या व्यक्तिको स्वभाव छ जो अहिले देखिरहेको छ भनौँ न, यसमा चाहिँ धर्मलाई ग्रहण गरेको देख्नुहुन्छ त यहाँले?
मानिसको स्वभावमा चाहिँ अघि मैले भने नि, पानीलाई जोडेँ नि, सङ्गतले प्रभाव पारिरहेछ कि।
हजुर हजुर। अँ।
बच्चा जन्मिने बित्तिकै त्यो बच्चाको स्वभाव भनेको प्रेमी हुन्छ, उसमा प्रेमै प्रेम भरिएको हुन्छ कि।
हजुर।
एउटा कुनै पनि बच्चालाई तपाईँले कोठामा राख्नुहोस्, उसँग कहिले पनि नरिसाउनुहोस्, त्यो बच्चाले रिसाउन जान्दैन, उसले प्रेम मात्र गर्न जान्दछ। किन त्यही भएर जन्मिने बित्तिकैको बच्चालाई देख्ने बित्तिकै सबैजनालाई आनन्द आउँछ, किन उसभित्र क्रोध पनि छैन, उसभित्र लोभ पनि छैन, उसभित्र मोह पनि छैन। ऊभित्र के छ त भन्दा प्रेम छ। ऊ रोइदिन्छ, आमाले हृदयमा च्यापेर राखिन् भने अनि उसले के सोध्छ भने ए माया पाएँ नि त, उसले जुन ममताले गर्भमा रह्यो नि, याद गर्नुहोला, आमाको गर्भमा जुन माया पायो त्यही माया आमाको छातीमा पाउने हुँदा आमाले छातीमा लगाउँदा बच्चा चुप लाग्छ। भनेपछि कुनै पनि मानिसको स्वभाव नै धर्म हो।
हजुर।
स्वभाव भनेको प्रेम हो। क्रोध भनेको आगन्तुक स्वभाव भयो।
हजुर।
हजुर मसँग रिसाउनु भयो भने म हजुरसँग रिसाउँछु, हजुर मुसुक्क हाँस्नु भयो भने म पनि मुसुक्क हाँस्छु।
हजुर।
भनेपछि आगन्तुक स्वभावहरू भए यी सबै। तर मानिसको असली स्वभाव भनेको सधैँ रहने भनेको प्रेम। रिसाएर तपाईँ 1 घन्टा बस्नु होला, 24 घन्टा रिसाएर बस्न सक्नुहुन्न, किन रिस भनेको आगन्तुक हो।
हजुर। हजुर हजुर।
तर प्रेम गरेर तपाईँ जीवन बिताइदिनुहुन्छ कि, किन जीवन तपाईँको स्वभाव हो। स्वभाव भनेको नै धर्म हो।
हजुर हजुर। अब यहाँले भन्नुभएको थियो गायिका बन्ने सोच थियो। हजुर, अलिकति एउटा भजन सुनौँ त थोरै।
एकदम हजुर हो।
हजुर हजुर।
हाम्रो एकजना हिरालाल कणेलज्यूले लेख्नु भएको एउटा मिठो भजन छ, म जहाँ पनि भागवतमा गाउँछु थोरै गुनगुनाउँछु है।
हजुर। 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 हजुर।
फुल सँगसँगै काँडा पनि हुन्छ किन, फुल सँगसँगै काँडा पनि हुन्छ किन, सुखसँगै दुःख हुन्छ भन्ने थाहा दिन, सुख दुःख यस्तै हो संसार, हे भक्त बाँच्नु पर्छ कर्म फल अनुसार। फुल सँगसँगै काँडा पनि हुन्छ किन, सुखसँगै दुःख हुन्छ भन्ने थाहा दिन। हजुरलाई थाहा छ, जुन वृक्षमा धेरै काँडा हुन्छन् त्यही वृक्षमा सुन्दर फुल पनि फुलिरहेको हुन्छ।
हजुर।
यसको अर्थ के हो त भन्दा जीवन सुख दुःख दुवैले भरिएको हुन्छ।
जस्तो धर्मले, आध्यात्मिक भनौँ, आध्यात्मले चाहिँ अझ जीवनलाई चाहिँ सरल सहज बनाउँछ, उद्देश्यमा पुग्न पनि अझ सहज बनाउँछ भनिन्छ।
हजुर,
यसमा चाहिँ कतिको विश्वास गर्न सकिन्छ?
धेरै सहज बनाउँछ नि। अघि मैले धर्मको परिभाषा स्वभावबाट दिएँ।
हजुर हजुर हजुर
तपाईमा प्रेम छ भने तपाईँ आफू पनि खुसी हुनुहुन्छ, अरूलाई पनि खुसी दिनुहुन्छ।
हजुर
तर तपाईँ आफूमा प्रेम छैन, तपाईँ प्रेम गर्न जान्नुहुन्न, तपाईँ रिसाउनुहुन्छ भने आफू पनि रिसाउनुहुन्छ, आफू पनि दुखी, अनि अरू वरिपरि भएकासँग पनि रिसाउनुहुन्छ।
हजुर
यो मान्छे त खालि रिसाइरहेको छ, बोल्नै मन लाग्दैन, मान्छे टाढा भयो नि।
हजुर हजुर हजुर
भनेपछि धर्मले चाहिँ हामीलाई के गर्छ त भन्दा आनन्द दिन्छ। धर्म भनेको स्वभाव हो।
हजुर।
धर्म भनेको टिका, चन्दन, मन्दिर जानु, ढोग्नु मात्रै धर्म होइन के। तपाईँले सबैलाई प्रेम गर्न जान्नुहुन्छ भने तपाईँभन्दा धार्मिक व्यक्ति कोही हुँदैन।
अलि आफ्नो उद्देश्य पुरा गर्नको निम्ति या जीवनलाई सहज सरल बनाउनको निम्ति अहिले भनौँ न व्यक्तिहरूले विभिन्न किसिमका दुःख कष्ट, विभिन्न किसिमका समस्याहरू झेलिरहेको अवस्था छ।
हजुर हजुर
जीवनलाई सरल सहज बनाउन कस्ता किसिमका उपायहरू अपनाउन सकिन्छ त? एउटा जीवनमा सफलता हासिल गर्नको निम्ति चाहिँ कस्ता किसिमका उपायहरू अपनाउन सकिन्छ?
हजुर। म त के भन्छु भने जीवनलाई सजिलो बनाउनु छ, जीवनलाई आनन्दित बनाउनु छ भने चुनाव पनि सही गर्नुपर्छ के।
हजुर
चुनाव भनेको भोट हाल्ने होइन, जीवनमा पनि छनौटका विषयहरू हुन्छ नि त।
हजुर हजुर हजुर
जस्तै अहिलेको परिवेशमा के भनेको छ भने चिनी धेरै नखानु, चिनीले चाहिँ एक त शरीरमा कोलेस्ट्रोल पनि बढाउँछ, अर्को चाहिँ धेरै सुगर लाग्ने सम्भावना पनि बढ्छ भनेर सावधान गराइदियो नि।
हजुर हजुर हजुर
त्यति हुँदाहुँदै तपाईँ चिनी खानुहुन्छ भने तपाईँले रोगलाई स्वीकारिरहनु भएको छ के।
हजुर
अब तपाईँले के गर्नु पर्यो त भन्दा ओहो चिनी खानु हुँदो रहेनछ भने चिनीको ठाउँमा अरू पनि त गुलियो चिजहरू के होलान्, सक्खर खान सकिन्छ, उखु खान सकिन्छ, त्यसले फाइदा गर्छ भनेर तपाईँले सही चुनाव गर्नुभयो भने तपाईँलाई रोग लागेन नि, दुःख भएन नि।
हजुर हजुर
हजुरलाई म एउटा प्रसङ्ग जोड्न चाहन्छु। महाभारतको कथा हामी सबैलाई थाहा छ। महाभारत हुनुभन्दा पहिला भगवान श्रीकृष्णले दुर्योधन र अर्जुनमा भनिन्छ, सरसरी हेर्दाखेरि चाहिँ दैत्यहरूलाई मारे जस्तो होइन, देवताहरूलाई चाहिँ पक्ष लिए जस्तो लाग्छ क्या हामीलाई, तर त्यस्तो होइन नि।
हजुर हजुर
भगवान्ले दैत्यलाई देवतालाई जति प्रेम गर्नुहुन्छ नि, दैत्यहरूलाई पनि त्यति प्रेम गर्नुहुन्छ। छोराछोरी कुमार्गमा लाग्यो भने आमा बाउले छोराछोरी त्याग्न सक्दैनन्। भगवान्ले पनि दुर्योधनलाई र अर्जुनलाई सँगै राखेर भन्नुहुन्छ क्या, युद्धमा एकतर्फ म एक्लै, एकतर्फ चाहिँ मेरा सबै सेनाहरू, दुर्योधन तिमीले कसलाई छान्छौ भन्दा दुर्योधनले कृष्ण एक्लैलाई रोजेर त के गर्नु, धेरै सेना भयो भने लड्न सकिन्छ, युद्धमा जित्न सकिन्छ भनेर दुर्योधनले चुनाव केमा गर्यो त भन्दा उसले चुनाव भनेको त आफूले स्वीकार गर्नु हो नि त।
हजुर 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 हजुर
उसले के छान्यो त भन्दा उसले भगवान कृष्णका सेना छान्यो। अर्जुनजीलाई सोधियो तिमीले के छान्छौ भन्दा भगवान बिनाको हजारौँ सेना मलाई के अर्थ लाग्छ, त्यही भएर मलाई सेना होइन, मलाई हजुरको कृपा चाहिएको छ प्रभु, म हजुर छान्छु।
हजुर
अर्जुनजीले कृष्ण छान्नुभयो, विजय प्राप्त भयो, सुख मिल्यो।
हजुर
दुर्योधनले सेना छाने, भगवानलाई त्यागिदिए नि, त्यसपछि उसले हारलाई स्वीकार गर्नु पर्यो।
सही हजुर सही छनौट चाहिँ गर्नु पर्ने हुन्छ।
त्यही भएर एकदम जीवनलाई सुखी बनाउनु छ भने सही छनौट गर्नु, सही चुनाव गर्नुहोस् कि यो कुरालाई मेरो जीवनमा आवश्यकता छ म छान्छु, यो कुरा मेरो जीवनमा आवश्यकता छैन त्याग्छु भन्नुभयो भने तपाईँको जीवन सुखी।
हजुर हजुर हजुर। अलि हामी अब भनौँ न नाता सम्बन्ध, पारिवारिक भनौँ न त्यो सम्बन्धमा चाहिँ त्यो सामाजिक संरचनामा बाँचेका हामी चाहिँ अलिकति जीवनमा परिवारको महत्त्व, नाता सम्बन्धको महत्त्व चाहिँ कतिको हुँदो रहेछ, यो धर्मले चाहिँ कसरी जोड्दो रहेछ त?
नाता सम्बन्ध त एकदमै आवश्यकता छ, हामी संसारमै रहेका छौँ।
हजुर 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 हजुर
कसैसँग बोल्दिनँ भन्दा पनि गुरु र शिष्यको त नाता त त्यहाँ पनि जोडियो।
हजुर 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 हजुर
परिवार सबै छोड्छु भनेर हामी हिँडे पनि चेलाचेलीहरू त जोडिएकै हुन्छ भने सम्बन्ध बिनाको जीवन त केही अर्थ छैन।
हजुर हजुर हजुर
तर असली सम्बन्धलाई चिन्न चाहिँ सक्नु पर्यो। हिन्दीमा एउटा भजन छ कि नाता एक राम जी से दूजी नाता तोड दे, आशा एक राम जी से बाँकी आशा छोड दे।
हजुर
हाम्रो असली नाता भनेको माता रामो मत पिता रामचन्द्र, स्वामी रामो मत सखा रामचन्द्र।
हजुर।
तपाईँ संसारमा बस्नुहोस्, संसारको सबै सम्बन्धहरूसँग कर्म गर्नुहोस्, तर विश्वास चाहिँ भगवानसँग मात्रै गर्नुहोस्।
हजुर।
तपाईँलाई मैले दिन्छु भनेर बोलेँ भने नि मेरो मनमा के भाव छ तपाईँ बुझ्न सक्नुहुन्न। मेरो बाणी देखेर तपाईँले माया गर्नुहुन्छ भन्ने हो के, मेरो भाव बुझ्न सक्नुहुन्न।
हजुर हजुर।
र संसारमा सदैव भक्तहरूले एउटा कुरा याद के गर्नुहोला भने, साथ दिए जस्तो गरेर धकाल्ने, हात दिए जस्तो गरेर पछार्नेहरूको कमी छैन संसारमा। त्यही भएर भगवान चाहिँ यस्तो हुनुहुन्छ जसले एक पटक समाउनु भयो भने जीवनभरि हात छोड्नुहुन्न। त्यही भएर त ध्रुवजी पनि पछि लाग्नुभयो, प्रहलादजी पनि पछि लाग्नुभयो। त्यही भएर आफ्नो असली माता र पिता भगवान हुनुहुन्छ।
हजुर।
संसारका सम्बन्धहरू भनेको केही दिनको लागि हो, सपना जस्तो। सपनामा पनि हामी मानिसहरूलाई देख्छौँ नि, अनि सपनामा साथीहरूलाई देखिरहेका हुन्छौँ, आज त साथीसँग घुम्न गएको सबै देख्छौँ, ब्युँझिँदा छ त त्यो सम्बन्ध छैन नि, ब्युँझिँदा त सक्यो।
हजुर।
अनि सपनाको सम्बन्ध जस्तै यो विपनाको पनि सम्बन्ध हो के, एकैछिनको लागि। र अर्को कुरा, बिना स्वार्थ कुनै पनि सम्बन्धमा कोही पनि व्यक्तिले दुई शब्द पनि बोल्दैन, स्वार्थ हुन्छ नै हुन्छ।
हजुर हजुर।
योबाट मैले केही पाउँछु, योसँग सङ्गत गऱ्यो भने मलाई केही हुन्छ, हो त्यो चाहिँ हुन्छ।
तर कस्तो कस्तो स्वार्थ भन्ने कुरा चाहिँ हुन्छ। हजुर हजुर।
त्यही भएर हरेक सम्बन्धमा स्वार्थ हुन्छ। यसको अर्थ होइन सम्बन्ध नै छोड्नु छैन, सम्बन्धमा रहनुहोस्, कर्म गर्नुहोस्, विश्वास त्यो सम्बन्धमा नगर्नुहोस्, विश्वास भगवानसँग मात्र गर्नुहोस्, भगवानसँग सम्बन्ध जोड्नुहोस्। या चाहिँ भगवानलाई पुत्र मान्नुहोस्, या भगवानलाई स्वामी मान्नुहोस्, या भगवानलाई पति मान्नुहोस्, तर सम्बन्ध भगवानसँग जोड्नुहोस्।
हजुर
संसारको सम्बन्धमा विश्वास नगर्नुहोस्, कर्म गर्नुहोस्।
हजुर। अब यो समाज र धर्मको सम्बन्ध चाहिँ कतिको गहिराइसम्म पुग्नुपर्ने अवस्था?
एकदम ठुलो सम्बन्ध छ नि यो समाज र धर्म। धर्मपूर्वक बाँचेको समाज भागवतमा पनि भनिएको छ, बहन्न जहाँ हरिको कथा सुधा, छैनन् जहाँ भक्तहरू मुरारीका, यज्ञेशको यज्ञ जहाँ हुँदैन, स्वर्गै हवस्ता पनि बास्नु छैन।
हजुर।
समाज भनेको नि जुन समाजमा धर्म छैन, जुन समाजमा यज्ञ हुँदैन, जुन समाजमा भगवानका भक्तलाई 24 घण्टामा एकचोटि पनि देख्न पाइँदैन भने त्यो समाज, त्यो गाउँ, त्यो देशमै नबस्नु भनेको छ भागवतले।
हजुर हजुर।
त्यही भएर समाजमा धर्मले युक्त भएका व्यक्तिहरू छन् भने एक व्यक्तिले दुई बनाउँछ।
हजुर।
त्यही भएर जुन समाजमा धर्मको मार्गमा अग्रसर हुने व्यक्ति छैनन् भने त्यो समाजमा दया, माया, प्रेम, करुणा सबै हराउँदै जान्छ।
हजुर हजुर हजुर। अब यहाँ त भनौँ न, अब ठाउँ ठाउँमा जानुहुन्छ, कथा वाचिका हुनुहुन्छ, भक्तजनले धेरै रुचाउनु भएको छ।
हजुर हजुर।
अलिकति अहिलेको सामाजिक परिवेशमा चाहिँ, अहिलेको समाजमा चाहिँ यो कथा वाचनको चाहिँ कतिको महत्त्व छ त?
कथा वाचनको एकदमै ठुलो महत्त्व छ। अहिले धेरै गुरुहरू कथा भन्न तयार पनि हुनुहुन्छ, भन्दै पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
म त भन्छु कथावाचकहरूको महत्त्व एकदमै छ र अहिले जति कथावाचकहरू हुनुहुन्छ त्यतिले पुगेको छैन समाजलाई।
हजुर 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 हजुर।
समाज परिवर्तनका लागि अझै कथाव्यासको आवश्यकता छ।
अझ चाहिँ हजुर हजुर।
तर के समाजलाई दिने भन्ने कुरा चाहिँ हो।
हजुर। के दिन्छ मानिसले, के पाउँछन् भन्ने कुरा हजुर, कतिको प्रभाव पारेको छ, जस्तो यहाँले यति यति समय बिताउँदै हुनुहुन्छ, त्यसले चाहिँ कति प्रभाव पारेको छ भनेर मूल्याङ्कन त गर्नुहुन्छ होला नि त।
म चाहिँ भन्छु, एकदम म चाहिँ भन्छु मञ्चमा बसेर कथा मात्रै भन्नु ठुलो कुरा होइन, आफूले गर्नुपर्छ नि।
हजुर हजुर।
मैले कुनै पनि ठाउँमा जाँदा म चाहिँ के चाहन्छु भने कमसेकम धेरै नसके पनि एकजना भए पनि धार्मिक क्षेत्रमा परिवर्तन ल्याउन सकियोस्।
हजुर
परिवर्तन भनेको कुर्ता सुरुवाल लाउनेलाई तपाईँ पुरै रामनामी ओढेर हिँड्नुहोस्, रुद्राक्षको माला लाएर हिँड्नुहोस् भन्ने होइन।
हजुर।
म चाहिँ के भन्छु भने जहाँ जाँदा पनि भगवानको नाम हर श्वासमा जप गर्नुहोस्। र म जहाँ जान्छु एकजना, दुईजना, पाँचजना, 50जनालाई हरेक श्वासमा श्रीराम श्रीराम भनेर जप्ने बनाएरै आउँछु।
हजुर हजुर।
त्यो चाहिँ परिवर्तन मान्छु म।
हजुर।
तिलक लगाएर हिँड्नुहोस्, पुरै भेष परिवर्तन गर्नुहोस्, म कसैलाई भन्दिनँ, किनभने शरीरको परिवर्तन आवश्यकता छैन, मनको परिवर्तन आवश्यकता छ।
हजुर। हजुर।
अहिलेको समाजमा कथा व्यासको आवश्यकता छैन। व्यास बनेर मञ्चमा बसिसकेपछि सही सन्देश समाजमा छर्न याद गर्नुहोला।
हजुर।
मञ्चमा बसेर कथा भन्ने कथा व्यासहरूले आज मात्रैको भविष्य हेर्ने होइन, आज मात्रैको फाइदा हेर्ने होइन।
हजुर।
म कथा व्यासमा बसेर कथा भनिरहेको छु भने मेरो चरित्रले, मेरा वाणीले, मेरो कर्मले समाजमा नकारात्मक र सकारात्मक कति प्रभाव पारिरहेछ यो हेर्नुपर्छ र यस्ता व्यासहरूको अब उत्पत्ति हुनुपर्छ।
हजुर। हजुर हजुर। कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने जीवन एकदम सुन्दर छ, जीवन एकदमै आनन्दित छ, जीवन दुखी छैन। त्यही भएर नरुनुहोस्, मुस्कुराउनुहोस्। रुनै मन लाग्छ भने भगवानको यादमा रुनुहोस्। हे कृष्ण, हे राम, हे राधे, यो नाम चिन्तन गरेर तपाईँको आँखा रसाओस् के। गोपिनीहरू त नि भगवानको लागि रोए नि, भनिएको छ रुरुदु सुस्वरम, स्वर मिलाएर रोए रे। रुँदा त स्वर मिल्दैन नि, होइन? भने सबैले स्वर मिलाएर कसरी रोए त भन्दा, हा कृष्ण तिमी कहाँ छौ नाथ, सम्झे नि, भगवानलाई सम्झेर रोएको हुँदा स्वर मिल्यो।
हजुर।
रुन मन छ भगवानको अगाडि रुनु, संसारको अगाडि होइन। हाँस्न मन छ भगवानको याद गर्दै, ओहो मेरो प्रभु हृदयमा हुनुहुन्छ, भगवानको स्मरण गर्दै हाँस्नुहोस्। संसारको लागि नरुनुहोस्, दुखी नहुनुहोस्, जीवन आनन्दित हो, आनन्दपूर्वक जीवन जिउनुहोस्। यसका लागि अभ्यास गर्नुहोला। श्रीराम श्रीराम नाम जप्नुभयो भने यहाँहरूको हृदयमा आनन्द त आफै प्रकट हुन्छ।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
एकदम हजुरलाई पनि मलाई यहाँ बोलाएर यसरी दुई शब्द राख्ने अवसर दिनुभयो। टिभी टुडे टेलिभिजन सबै परिवार र हाम्रो शान्ति दिजु हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
जय श्री राधे।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि गुड मर्निङ टुडेबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।